नमस्कार प्रिय दर्शकवृन्द, सदाझैँ आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। कहिलेकाहीँ जीवनमा यस्तो मोड आउँछ जहाँ हामीलाई सबै कुरा हराएको जस्तो लाग्छ। जुन मानिसलाई हामीले सबैभन्दा बढी माया विश्वास गरेका थियौँ, उनै एक दिन हामीलाई छोडेर जान्छ। जुन मान्छे हिजो हाम्रो लागि संसार थियो, तर आज ऊ कसै अरूको लागि हामीलाई भुलेर गइसकेको हुन्छ। त्यो मान्छे तपाईँको प्रेमिका हुन सक्छिन्, तपाईँको पत्नी, तपाईँको मिल्ने साथी वा त्यो मान्छे जसले तपाईँलाई भरोसा दिलाएको थियो कि उसले कहिल्यै पनि तपाईँलाई छोड्दिन भनेर कसम नै खाएको थियो, तर उसले तपाईँलाई छोड्यो। त्यो चोट अत्यन्तै गहिरो हुन्छ र तपाईँ भित्रभित्रै टुटिन थाल्नुहुन्छ। अनि त्यति नै बेला तपाईँको अगाडि दुईवटा बाटाहरू रहेका हुन्छन्। एउटा बाटो जुन आँसु र निराशाले भरिएको हुन्छ, जहाँ तपाईँ हरेक रात आफैसँग सोध्नुहुन्छ, म किन यस्तो भएँ, के म साँच्चै यति साह्रो नालायक थिएँ? र अर्को बाटो हुनेछ जहाँ साहस, हिम्मत र सफलता र जिद्दीले भरिएको हुन्छ। त्यो पल नै हो जहाँ तपाईँको जीवनको सबैभन्दा ठुलो परिवर्तन सुरु हुन्छ। त्यो पल हो जब तपाईँले आँसु पुछेर ऐना हेर्नुहुन्छ र भन्नुहुन्छ, अब म आफैलाई यति बदल्ने छु कि मलाई छोड्नेले पनि एक दिन पछुतो मानोस् भनेर। एक नेपाली उखान नै छ नि, ढुङ्गा चिप्लियो भनेर बाटो छोडिँदैन। त्यस्तै कसैले छोडेर गयो भनेर आफूलाई कमजोर ठान्नु नै बेवकुफ हो। साँचो शक्ति तब देखिन्छ जब तपाईँ रोएर होइन, परिवर्तन गरेर जवाफ दिनुहुन्छ। तपाईँको जीवनमा धेरै समस्याहरू छन्, तर यसको अर्थ यो होइन कि तपाईँ हार स्वीकार गर्नुहुन्छ। Life is not fair. आफूलाई यति बलियो बनाउनुहोस् कि जसले तपाईँलाई छोड्यो उसले यति चाहिँ पछुताओस् कि तपाईँलाई पाउनको लागि फेरि तडप्युन्। तपाईँलाई प्रेमिकाले छोडिन्, केही छैन, अब आफूलाई यति बदल्नुहोस् कि उसले सधैँ तपाईँलाई सम्झिरहोस्। हामी प्राय आफ्ना लक्ष्यको नजिक पुग्न भन्दा पनि त्यसबाट टाढा जान्छौँ, किनकि दिमागले बारम्बार सोच्ने गर्छ, जसलाई दिलले चाहे उनै किन छोडेर गयो। हामी आफैसँग सोधिरहन्छौँ, के म यति कमजोर थिएँ? यिनै सोचहरूले डिप्रेसन जन्माउँछ अनि हामी लक्ष्यबाट भड्किन्छौँ। तर के यही तपाईँको जीवनको उद्देश्य हो? होइन। त्यसैले अब जाग्नुहोस्, आफ्ना सपनाको लागि लड्न। के तपाईँलाई थाहा छ, कुनै एक समय रतन टाटालाई एक केटीले अस्वीकार गरेकी थिइन्, किनभने उनी गरिब थिए। तर आज त्यो केटी उनको कम्पनीमा जागिर माग्न योग्य पनि छैन। त्यस्तै गरी इलन मस्क, जब उनले सपना देख्न थाले तिनलाई पागल भन्नेहरूको कमी थिएन, तर आज तिनै मानिसहरू उनको कम्पनीको सानो हिस्सा पाइयोस् भनेर रातभर लाइनमा उभिरहन्छन्। यी त उदाहरण मात्र हुन्। अब तपाईँ आफै सोच्नुहोस्, के यी मानिसहरू पृथ्वीभन्दा बाहिरबाट आएका थिए? होइन, तिनीहरू पनि हामी जस्तै मानिस थिए। भावनायुक्त गल्ती गर्ने, टुट्ने तर उठ्ने हिम्मत राख्ने। उनीहरूले आफूलाई यति योग्य बनाए कि जसले हाँसो उडाउँथ्यो आज तिनै मानिसहरू तिनका फ्यान छन्। अब तपाईँलाई पनि इतिहास लेख्नु छ। जो धोका खाएर रोइरहन्छ ऊ अँध्यारोमा हराउँछ, तर जो आँसुलाई हतियार बनाउँछ उसले इतिहास बनाउँछ। भनिन्छ नि, मल नपरेको फुल उम्रदैन, अर्थात् पीडा बिना परिवर्तन सम्भव छैन। त्यसैले जब तपाईँलाई कसैले तुच्छ ठानेको छ, छोडेको छ, त्यही पीडा तपाईँको शक्तिमा बदल्नुहोस्। जुन आगोले तपाईँलाई पोल्छ त्यही आगोले तपाईँलाई उज्यालो पनि दिन सक्छ। त्यही आगो जब तपाईँको भविष्यको मार्गदर्शक बन्न सक्छ, यदि तपाईँले चाहनुभयो भने। यही बिचमा अब म तपाईँहरूलाई एउटा कथा सुनाउँछु। केही वर्ष पहिलेको कुरा हो। सहरको भिडमा एक सामान्य केटा युवराज नाम गरेको एक केटा थियो। ऊ इमान्दारी, सोझो, सधैँ मुस्कान बोकेको, सपनाहरूले भरिएको मन लिएर बाँचिरहेको थियो। ऊ पढाइमा अब्बल, जिज्ञासु, असल खालको थियो। व्यवहारमा पनि नम्र। उसले कहिल्यै कसैलाई न ठग्यो न चोट नै दियो। शुद्ध मन लिएर प्रेमको विश्वास गर्थ्यो। त्यही विश्वासले ऊ एक दिन सुषमा नामकी केटीसँग प्रेममा पर्यो। सुषमाको मुस्कानले युवराजको दिन रमाइलो हुन्थ्यो। उसको एउटै सन्देशले पनि रात उज्यालो हुन्थ्यो। बिस्तारै बिस्तारै उनीहरूबीच शब्दहरू साटिन थाले, नजर गहिरिन थाले र आत्माहरू नजिकिन थाले। प्रेम थियो त त्यो साँचो तथा पवित्र थियो। सुषमा सधैँ भन्थे, तिमी मेरो संसार हो युवराज, कहिल्यै पनि छोड्दिन तिमीलाई। युवराजले त मन नै दिएर भनिसकेको थियो, तिमी हाँस्दै गर, म दुःख सहेरै रमाउँछु। तर प्रेमका बाचाहरू कहिले कहिले शब्दमा मात्र सीमित रहन्छ। एक दिन एक्कासी सन्देश आयो, हाम्रो बाटो अब फरक फरक भयो युवराज, अब म अहिले अरू कसैसँग छु, मलाई बिर्स अब। तर बिना कुनै गल्ती, बिना कुनै तर्क उसले अरू नै रोजी। त्यसपछि युवराजको मुटु टुट्यो, आँखा रसाए अनि मुन्टो झुक्यो। ऊ भन्छ, जसको लागि म दिनरात लागिरहेँ उसले त मलाई सजिलै छोडेर गई। त्यसपछि दिन बिते, रात बिते, तर मुटुको घाउ भने उस्तै थियो। सबैले सम्झाए, बिर्स, अघि बढ, जे भयो भयो, तर बिर्सिन भने त्यति सजिलो थिएन।
तर त्यही चोटले उसलाई एउटा कुरा सिकायो, तिमी अरूको लागि कहिलेसम्म रुन्छौ? अब आफैलाई बदल्ने समय आएको छ। म यदि बदल्ने छु कि जसले मलाई छोड्यो उसलाई पछुतो होस्। त्यस दिनदेखि ऊ बिहान 5 बजे उठ्न थाल्यो, व्यायाम सुरु गर्यो, पढाइमा डुब्यो, नयाँ सिप सिक्यो, अफिसमा कर्मचारीबाट म्यानेजरसम्म पुग्यो, किताबहरू लेख्न थाल्यो र बोल्न डराउँथ्यो। आज उही मञ्चमा भाषण गरिरहेको छ। युवराज अब फुल्दै गयो, चम्किँदै गयो, सफल हुँदै गयो। 3 वर्षपछि एक कार्यक्रमको मञ्चमा युवराज बोल्दै थियो। श्रोतामा ऊ पनि थिए, सुषमा। उनीहरूको नजर मिल्यो, एक अर्काले चिने अनि कार्यक्रमपछि उनीहरू भेटे। ऊ चकित भई, युवराज, यो तिमी नै हौ? युवराज हल्का मुस्कुराएर भन्यो, हो, म नै हो, तर अब म पहिलाको युवराज होइन जसलाई तिमी छोडेर गएकी थियौ। त्यसपछि सुषमा केही बोल्न सकिन। उसले शिर झुकाई युवराजले भन्यो, मैले तिमीलाई माफ गरेँ, किनभने तिमी गएर मैले आफू पाएको छु। त्यो दिन सुषमाको आँखा रसाएर उसले सोची, मैले जिन्दगीको सबैभन्दा ठुलो गल्ती गरेँ। हुन त युवराजले प्रेम गुमायो, तर स्वाभिमान जित्यो। उसले बुझ्यो, अब जसले तिमीलाई छोड्छ उसलाई पछुताउने बनाउनु छ भने तिमी आफैलाई बनाऊ। सुरुमा र आज ऊ भन्छ, प्रेम मेटिँदैन तर परिवर्तनले पग्लन्छ। चोट हराउँदैन तर आत्मनिर्माणले त्यो घाउलाई सम्मानमा बदल्छ। अब तपाईँको निर्णयले तपाईँको जीवन बदल्नेछ। छोडेर जाने त धेरै हुन्छन्, तर उनीहरूलाई पछुतो बनाउने त केवल तपाईँको परिवर्तन नै हो। अब समय आइसक्यो, कसैको पनि कुरामा नफस्नुहोस्, बहाना नबनाउनुहोस्, केवल जितेर देखाउनुहोस् अनि दुनियाँलाई प्रमाणित गर्नुहोस् कि तपाईँ यो संसारमा राज गर्न जन्मिएको हो भनेर। अनि कहिल्यै यो नभन्नुहोस्, मैले धेरै प्रयास गरेँ तर केही भएन। प्रयास पुरा नभएसम्म त्यसको मूल्याङ्कन नगर। जो मान्छे हार मान्दैन ऊ कहिल्यै पनि हार्दैन। त्यसैले तपाईँलाई छोडेर गएकाहरू तब मात्र पछुताउँछन् जब तपाईँले जित्नुहुन्छ। जसले तपाईँलाई हाँसोमा उडाए तिनीहरू तब चुप लाग्छन् जब तपाईँको सफलता गुन्जन्छ। आफूलाई यति स्ट्रङ बनाउनुहोस् कि तपाईँलाई छोड्नेहरू तपाईँको फोटो हेरेर मात्र रोइरहन्। त्यसैले आजैबाट जीवनमा एउटा सङ्कल्प लिनुहोस्, म आफूलाई यति बदल्ने छु कि मलाई नजरअन्दाज गर्नेहरूले पनि एक दिन भन्न बाध्य हुनेछन्, त्यो मानिस त साँच्चै महान बनिसकेको रहेछ। अब तपाईँको पालो हो, उठ्नुहोस्, अघि बढ्नुहोस् र आफूलाई परिवर्तन गर्नुहोस्। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।